निनी फेरि त्यही झारमा लुक्न खोज्छे, तर सानो माया त्यहाँ पहिलादेखि नै भएकोले ऊ अर्को ठाउँ खोज्न जान्छे। त्यही बेलामा स्टिङ्कीले उसलाई आऊ म तिमीलाई कसैले नभेट्ने ठाउँमा लान्छु भनेर ढुङ्गा नै ढुङ्गा भएको ठाउँमा लिएर जान्छ र त्यहाँको प्वालमा लगेर धकेलिदिन्छ। उसले माथिबाट ढुङ्गाले त्यो प्वाल पनि छोपिदिन्छ र भोलि आउँछु अब भन्दै त्यहाँबाट भाग्छ। यता मुमिन घरमा टिकी आउँछ र मुमिन आमा र मुमिन बुबालाई निनीको हेरचाह गरेकोमा धन्यवाद भनेर भन्छ। मुमिन आमाले उसको आवाज पनि बिस्तारै फिर्ता आएको भएर सायद अब ऊ ठिक हुन्छ होला भनेर भन्नुहुन्छ। यता स्निफ भने सबैजनालाई भेट्छ, तर निनीलाई भने कतै पनि भेट्दैन। उनीहरू सबै मिलेर निनीलाई खोज्न थाल्छन्, तर निनीलाई कतै पनि भेट्दैनन्। यता निनी भने त्यो ढुङ्गाभित्र फसेको भएर रोएर बसिरहेकी हुन्छे। त्यही बेला